स्पेसल मेरो बुढीलाई रोजेसको सानो रोजेसहरू लिएर आएर सरप्राइज दिन आँटिरहेको छु। मेरो बुढी चाहिँ मस्त सुतिरहेछन्। यहाँ हेर्नु, बुढी चाहिँ मस्त सुतिरहेछ होइन, मस्त सुतिरहेछ। अहिले उठाएर उठ्छ होला फेरि। सुतिरहेछन्, के हो स्टाइल यो सुत्ने फेरि। अब सुतोस् एकछिन, 12 बजे म उठाउँछु गाइज। बुढियालाई थाहा छैन मैले रोज लिएर आएको, मैले रोज लिएर आएको बुढियालाई थाहा छैन। मैले सुटुक्क ल्याएर राखिरहेको छु। अनि ठुस्स पनि अनुहार पार्दै त भ्यालेन्टाइन हो, केही पनि ल्याइदिन भनेर गिफ्ट, अब सपिङ तपिङ त गरेँ, अब त्यही सपिङ मात्रै सोचेर फुल रोज सोज दिएन मलाई भनेर म बनाउँदै थियो जस्तो लागिरहेको थियो। त्यही सोचेर स्याड भइरहेको थियो जस्तो लागिरहेको थियो। अब अहिले सरप्राइज दिएपछि खुसी हुन्छ कि गुलाबको फुल। ह्याप्पी भ्यालेन्टाइन डे बुढी। सुन्छ अहिले गाइस, सुन्छ। अहिले 12 बजेपछि म फेरि भिडियो बनाउँछु। Okay, see you guys. Guys, flower चाहिँ यहाँ राखिरहेछ मेरो बुढियाको लागि। चकाचक कस्तो छ त, राम्रो छ नि त, कस्तो छ त फ्लावर, चक्क छ नि त। फ्रेस बनाइदिइरहेछ मेरो बुढीलाई। फ्रेस बनाइदिइरहेछ मेरो बुढियालाई। जुम भएछ आँखामा क्या छ त, बनाइदिएको छु। सुतिरहेछ मस्त बुढिया। सुताइ पनि फेरि कुटुमुटु भइरहेछ, कुटुमुटु भएर सुतिरहेछ। कुम्भकर्णको सुताइ के सुताइ, त्यस्तो खतरनाक सुताइ छ मेरो बुढीको फेरि। कति मिनट बाँकी छ? 2 मिनट बाँकी छ अझै। सपिङ गरेर आएर कुदाएको कुदाइ पिसाब आएर फेरि मलाई चाहिँ पिसाब रोक्दा रोक्दा घर आइपुगेर हतार पिसाब भएर कुदाएँ बाटोभरि मेरो बाटोभरि कुदाएँ। उठ्छ उठ्छ अहिले फेरि हाँस पनि उठाउँछ। 1 मिनट बाँकी गाइस, 1 मिनट। अब चाहिँ म फ्लावर झिक्छु। ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढी। कसरी देख्न मलाई त क्यामेरा भयो टाइम, म उठाउँछु। फुल चाहिँ पछाडि राख्छु, होइन कसरी डाइरेक्ट दिन्छु ल। बुढी, क्यामेरा कता गयो फेरि, यता तल। बुढी, हे बुढी, बुढो, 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 उठ्नु न हौ, उठ्नु न, उठ्नु न। कति बज्यो हौ?
किन सुत्छु?
उठ्नु न, एउटा सरप्राइज छ तपाईँलाई। सरप्राइज भन्ने बित्तिकै त जुरुक्क होला फेरि। अब सरप्राइज छ हौ।
के सरप्राइज?
ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढो। भुत्नी पो भएछ क्या मेरो बुढी त।
रोज।
ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढी।
कहाँदेखि ल्याउनु भएको यति राम्रो? मैले त देखिनँ त।
तपाईँको।
बुढा त नि शैतान हो नि, खतरनाक।
Nice, thank you so much. Happy Valentine Day.
Valentine.
I love you.
I love you too.
I like this surprise. Thank you.
कति तातो भएर सुतेछ मेरो बुढी त तातो।
निन्द्रा लाग्यो, सुत्छु।
Okay, good night छ नि। Bye.
Bye.
Bye. Hello guys, ल अब चाहिँ हामी भ्यालेन्टाइनको लागि निस्क्यौँ मेरो बुढीलाई टुर गराउन। मेरो बुढी चाहिँ आजको आउटलुक्स।
Hi guys, welcome to my channel. आज चाहिँ हामी जाँदैछौँ सी साइडतिर। आजको वेदर चाहिँ ठिकै छ, त्यसले हामी जान्छौँ घुम्नु सुम्नु गइछ।
घाम लागेको छ, धेरै हावा चलेछ तर।
14 फेब्रुअरीमा ट्रेन पर्खिरहेको छौँ।
वेटिङ फर ट्रेन, 15 मिनट बाँकी छ। ट्रेन स्टेसनमा छौँ हामी चाहिँ। 32 भयो। ऊ यहाँ अगाडि गएर बसौँ ल।
ल, कालो चस्मा लाउ है मैया विशाल बजार नगर्नु है सुर्ता माया 2-4 हजार।
सुर्ता मैया 2-4 हजारको। ल हामी दुईजना चाहिँ यस्तो छौँ आज।
रोसियो, रोसियो त होइन, यो रिबोलिया।
रिबोल एरिया।
कस्तो राम्रो छ नि। I love it, I love it.
Train आयो, यता यता आउँछ भनेको उता रोको। सासोमा कुदो। हामी चाहिँ ट्रेन स्टेसन आइपुग्यौँ अब। प्याक रे। ल हामी चाहिँ ट्रेन स्टेसनबाट निस्क्यौँ, रोसियो आइपुग्यौँ। घाम नलाग्दाखेरिको भ्यू चाहिँ यस्तो छ, यस्तो छ भ्यू, माथिको भ्यू, माथिको क्यास्टेलो छ, माथिको क्यास्टेलो यस्तो छ, यस्तो छ, यस्तो छ। राम्रो देखेको छ नि भ्यू यहाँबाट।
Yes, view with beautiful lady.
यहाँ चाहिँ तलै गार्डन छ, यहाँ के रेस्टुरेन्ट चाहिँ तल रेस्टुरेन्टहरू छ, गार्डन, रेस्टुरेन्ट गार्डन भयो।
उकालो जाँदैछौँ बुढाबुढी। कहाँ हो उकालो थाहा छैन। अब यताको लोकलहरूले लान्छन् मलाई।
एउटा
तपाईँ युके आयो भने म त घुमाउनु सक्दिनँ। You know that.
तपाईँले हाउस्लो घुमाइहाल्छ नि, हाउस्लो फेल्थाम
फेल्थाम अल्डरसट पनि लान्छु, त्यहाँ नि घुमाउँछु। के खाएर जाने हो कि माथि नै पाउँछ खानेकुरा?
नखाने हो भने के खाने?
ल उकालो चढ्नु।
अब हामी चाहिँ माथि उकालो जाँदैछौँ बाह्र आल्तो,
बाह्र दोक।
बाहिर आल्तो, बाहिर आल्तो भनेको, आल्तो भनेको हाइट, ठाउँको नाम बाहिर आल्तो।
ए यस्तो टेम्पोमा चढ्नु पाए हुन्थ्यो।
यस्तो टेम्पोमा चढ्नु भिन्टेज हो, भिन्टेज।
भिन्टेडमा जाने?
बसमा जाउँ न।
यो भिन्टेड। पोर्चुगलको घुमाइ यस्तै छ, दुईजना मात्र घुम्नु मनपर्छ खास। नो तेने नो मेने। अस्ति तपाईँ यहीँ काम गर्नु आएको होइन?
यो होइन, त्यो त पिङ्क, अस्ति पिङ्क स्ट्रिट हो, ब्लू स्ट्रिट हो।
त्यो ए पिङ्की, यो चाहिँ ग्रिन, यो चाहिँ ग्रिन स्ट्रिट अरे, पिङ्क स्ट्रिट पनि छ यहाँको, रेड स्ट्रिट हो।
रेड कार्पेटमा अस्ति पुगिहालेँ, हलिउड रेड कार्पेटमा।
White house.
Santa Casa museum Sao Santa Casa.
Chow chow.
Santa Casa भनेको चाहिँ यो हो कि के भन्छ, होमलेसहरूलाई राख्ने।
त्यस केयर होम जस्तोहरू, सुधार केन्द्र। ल खिच्दै हिँड्नु त।
एक्जिबिसन चिल्ड्रेन्स हो।
यो चाहिँ म्युजियम होइन?
यो चाहिँ म्युजियम हो।
हामी चाहिँ जाँदैछौँ उकालो, हिँड्नै छ। यहाँ चाहिँ धेरै उकालो ओह्रालो छ, थाकिँदो रहेछ होइन?
थाके मेरो बुढी, थाक्छन्।
घरमा नि काम गरेर आएको,
ल हिँड्नु हिँड्नु हिँड्नु, अगाडि अगाडि बाटो देखाउँदै हिँड्नु।
घरमा नि दह्रो काम लगाएँ अनि थाकेँ।
माथि चढ्नु।
यो चाहिँ हामी भ्यालेन्टाइनमा घुमेको है। अहिले हामी भरे लभ लिजबन जान्छौँ। हाम्रो उयो बुक गर्नुपर्ने फिल्म त। हामी चाहिँ को रोमियो हेर्ने भनेको नि कथै भयो कथै।
ओ रोमियो हेरिन्छ हेरिन्छ, नो वरिज बुढी, जसरी भए पनि हेरिन्छ ओ रोमियो।
कहिले अनि तपाईँ जहिले टाइम छ भन्छ स्पेन पनि जाने भन्नुहुन्छ।
टाइम मिलाएर हेर्नुपर्छ। भरे लभ लिजबन यसो पार्टीमा धेरै धेरै खाइँदैन होला, अलिअलि यसो खाइन्छ हेरिन्छ, लाइभ म्युजिक रमाइलो गरिन्छ, अनि त्यसपछि फिल्म हेर्न जानुपर्छ। टिकट बुक गर्नुपर्छ अहिले एकछिनमा।
यस्तो यस्तो मौका आउँदैन अब फेरि फेरि। Live your life in present.
के भन्दै थियो अघि देख्नु भएन? Enjoy your memories not your dreams.
अहिले हामी जति पनि यो दिन छ नि, नेक्स्ट टाइम आउँदैन क्या, त्यो दिन अर्कै नै हुन्छ।
आउँदैन। ए तपाईँले भनेको गाडी पनि आयो, यहीँ चढेर जाने हो कि रोकाम?
जानु तल फर्केरै जानु। अब जुन चाहिँ हाम्रो त्यो लाइफ छ नि, जति आजको दिन भयो, अघि बिहानको भरे आउँछ त आउँदैन नि।
आउँदैन।
अनि लिभ your life in present.
तर तपाईँ त फ्युचरमा जिने मान्छे, कसरी आज यस्तो कुरा गरे?
म त अब फ्युचरमा जिउनु छोडेको।
आज फेरि घाम लागेको पार्क अरू बेला कोही हुँदैन त, आज फेरि टन्नै भरिएछ पुरै पार्क त पुरै।
अब तपाईँ र म फेरि पनि यस्तो गर्छु भएर फेरि पनि यस्तो दिन आउँछ भने आउँदैन, भोलि अर्कै हुन्छ, आज अर्कै। त्यही भएर यहाँ पो राम्रो रहेछ त।
तपाईँलाई त्यही भएर मैले यहाँ माथि हाइटमा पर्छ क्या, हाइटबाट अनि सट्टसँगले।
यसको नाम चाहिँ के अरे?
यो मलाई पनि थाहा छैन,
यस भ्यू पोइन्ट भन्नु नि।
यो बाह्र भ्यू पोइन्ट हो।
अब नेपालमा भन्यो भनेपछि चाहिँ भ्यू पोइन्ट ऊ देखो न कस्तो राम्रो देखेको।
भ्यू पोइन्ट अघिको त क्यास्टेल हो त्यो, अघि यहाँबाट उहाँबाट खिचेको थिएँ नि ट्रेन स्टेसनबाट निक्लेर, त्यही हो। यहाँबाट चाहिँ हाइटमा
वाउ, मलाई त राम्रो लाग्यो। घाम लागेपछि चाहिँ राम्रो हुँदो रहेछ त्यत्तिकै।
राम्रो लाग्यो।
कुन छ ल
त्यसको तल पनि जाने ठाउँ छ, ओह्रालोमा पनि जाने ठाउँ छ, हेर्दै हेर्दैन।
तपाईँ अस्ति एक्लै यहाँ आएको थियो हो?
यहाँबाट खिचेर एक्लै आएर खिचेर यसो हालेको थिएँ नि।
यहाँ चाहिँ किन आएको एक्लै?
काम उता थियो नि त टेन्टुरा, उतापट्टि हो काम गर्ने।
त्यही हो जाँदो र
उतापट्टि हो।
जाने त्यता?
जान त्यता, जान त्यता,
ए अनि तपाईँ त यहाँ आएको थियो जस्तो लाग्यो क्या मलाई।
तल झरौँ यहाँ सिँढीबाट।
एकछिन होइन, माथिबाट म खिच्छु। तपाईँ भ्युजहरू खिच्दै जानु न, म आफै
यस्तो छ यहाँ, सेल्फीहरू हान्ने तपाईँ। यस्तो छ है यहाँ चाहिँ पार्क। घाम लागेको बेलामा मजाले सबैजना आउँछन् यहाँनिर। घाम नलाग्दा त यस्तो बिजी हुन्छ, ए घाम नलाग्दा त मान्छे हुन्न। राम्रो छ जे होस् ठाउँ।
यहाँदेखि खिच्छु। अन्त म तपाईँ यहाँ आएको थियो जस्तो लाग्छ।
राम्रो लाग्यो जस्तो मेरो बुढीलाई यहाँबाट भ्यूहरू। कस्तो राम्रो छ नि भ्यू हो, कस्तो राम्रो भ्यू निस्क्यो यार, यस्तो राम्रो भ्यू निस्केको।
आएर चाहिँ मेरो यसमा
यहाँ न भ्यू, यहाँ भ्यू चाहिँ तल जाने बुढी कि सिधै
होइन यस्तरी मेरो। अब हामी चाहिँ हिँडे हिँडे टिकटक सिकटक बनाइदियो। मेरो बुढाको यति अघि त ठुस्स परेछ नराम्रो निस्केर, अहिले त राम्रो निकालिदिएर खुसी भइरहेछ। हेर्नु त दाँत देखाएको, दाँत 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 बल।
बल्ल राम्रो निकालिदियो क्या। 100वटामा 2-3टा राम्रो निकालिदिएको छ, त्यसमै खुसी म।
अब हामी चाहिँ जाँदैछौँ। यो चाहिँ किन यता बाँधिदिएको, बिगारिदिएको?
यो भत्किएको रहेछ, खस्छ नि त माथि, तल पानी छ।
ए अनि हामी चाहिँ जाँदैछौँ। अब हामी कतातिर लाग्ने होला? यतिकै खोला खोला डिलमा
अब यसरी नै खोला खोला ढिले ढिल खोला खोला तिरै तिर चौतारी र भिरै भिर।
यति रमाइलो लागिरहेछ नि आज।
अब चाहिँ यहाँ जाम होइन यसरी साइड साइडबाट, अनि त्यसपछि चट्ट गएर
चट्ट गएर कस्तो राम्रो सिन देखिरहेको छु यहाँनिर। नेपालको सफारी यस्तोमा चढ्ने भनेको फेरि महँगो रहेछ। हाम्रो दुई खुट्टा भएको के काम भगवान्ले दिएको होइन।
महँगो रहेछ होइन, थाहा छैन मलाई, टुकटुक भन्छ यहाँ चाहिँ, कति छ थाहा छैन। तर अब हामी टुरिस्ट, लोकल टुरिस्ट के पैसा खर्च गर्ने यस्तोमा, नेपालमै चढ्न पाइन्छ।
ल अनि हिँड्न नसक्नेहरू हामी त हिँडिसकिहाल्छौँ। अघि यिनीहरूको हामीले फोटो खिचिदिएको होइन कि होइन पो। यस्तो राम्रो सिन छ, यस्तो राम्रो सिनमा यति राम्रो ह्यान्डसम एन्ड ब्युटिफुल भएपछि सुनमा सुगन्ध।
कहाँ निकाल्नु, उ त नाउ निकाल्नु च्वाक्क आउँदैछ।
उफ, त्यहाँ चाहिँ नाउ चाहिँ खतरा आउँदैछ है।
अल्लादिनको नाउ,
यो चाहिँ सङ्गीताको प्राइभेट बोट हो।
सफारीको निकाल्नु साँच्च साइडबाट।
यो चाहिँ हाम्रो नेपालमा सफारी भन्छ। यहाँ चाहिँ राम्रो सजाएर चाहिँ राम्रो बनाउँदो रहेछ नि। हाम्रो नेपालमा यस्तो बनाए त हुन्थ्यो।
यो आर्टहरू देखाउनु, यस्तो ढुङ्गाको आर्टहरू यो देखाउनु चट्ट। यो ढुङ्गालाई यस्तो आर्ट बनाएर यसरी राख्छ।
वा,
आर्टिस्ट बुढोलाई देखाउनु,
यो त यस्तो त म पनि बनाउँछु नि। अनि अच्छा यो हेर्नु न यहाँ
बाजे सेक्सी बनाइदियो तिमी बाजे। बाजे ए हेर्नु त कस्तो मजाले बनाएर राखेको रहेछ।
यस्तो त्यो उयो बाँध्ने थियो नि।
देखाउनु न त पिककलाई राम्ररी। यो यी हावा आउँदा त यस्तो मजाले बनाउँदो रहेछ त, दिमाग लगाएको बाजेले खतरा दिमाग लगाएर बनाएछ।
मेरो बुढाले एकछिन हातै समातेर हिँडाउनुहुन्छ। उयो के अरे, अस्ति हामी यहाँ आएको होइन रिजन, हामी यहाँ ए यहाँ त आयौँ नि। त्यति बेला त कति नराम्रो देखेको थियो त। यहाँ हामी दुईजनाको फोटो खिच्नै नभएर चाहिँ यस्तो भएको। अनि अस्ति हामी चाहिँ यहाँ आएको थियौँ, ए यहाँ आएको थियौँ, फर्स्ट दिन ल्याएको थिएँ एयरपोर्टदेखि निन्द्रामा आएको थिएँ। यस्तो राम्रो त देखेको थिइनँ। अहिले घाम लाग्दा त यस्तो राम्रो देख्दो रहेछ नि। यता हेर्नु, आम्मामामामामा, यस्तो राम्रो ठाउँ रिजनले मिस गर्यो नि। माथि हेर्नु, माथि अघि त गएको त्यहाँ, अघि ऊ माथि गएर भ्यू हेरेको होइन।
ऊ त माथि पनि जाने कहाँ भ्यू हेरेको त्यो ठाउँ हो। त्यही, तर यहाँ उताबाट जान्छ माथि।
ऊ माथि गएको।
म काम गरेको ठाउँ छ नि, त्यहाँदेखि माथिल्लोपट्टि हो।
ए अँ,
रेस्टुरेन्टको माथिपट्टि।
मेरो बुढाको देश राम्रो छ नि, होइन? मेरो बुढा चाहिँ जाडोले कक्रक्क परिसक्यो। मलाई चाहिँ केही जाडो लागेको छ बिचरा, होइन? कक्रक्क पऱ्यो। ल अब चाहिँ बजारतिर जानुपर्छ, गिफ्ट लिने कि नलिने?
घडी बनाउनुपर्छ।
ल जाउँ अब सिधै। अब यति हेरिहाल्यो, यहाँभन्दा कति हेर्नु।
अब 500 GB गएछ।
सारा खुसी दिएर म तिमीलाई सम्झन्छु। हामी चाहिँ बाटो क्रस गर्दैछौँ।
यिनीहरूको फोटो यिनीहरूको भिडियो यस्तो छ नि पोर्चुगलमा।
यहाँनिर चाहिँ यिनीहरू चाहिँ नक्कलीहरूलाई फोटो खिच्नु पऱ्यो, जुम गरेर खिच्नु।
यसरी यस्तो क्यामेराबाट खिच्दाखेरि त आफ्नो खिचेको उता खिचेको थाहा हुँदैन नि त।
तपाईँको बुढीलाई नि यस्तो कपाल लगाइदिनु नि त, pink colour. Life is so beautiful when you have good husband like you. Wow, nice.
really
उहु, बल्ल पोर्चुगल आएको जस्तो लाग्यो मेरो साथीहरू, बल्ल पोर्चुगल आएको जस्तो लाग्यो हेर्नु।
घाम लाग्दाखेरि त हेर्नु त कस्तो टल्क्यो।
Oh my god, so nice. Look, with beautiful lady and handsome with nice scenery.
एकदम नहल्लाई खिच्नुपर्छ क्या, स्लो मोसनमा। एक राउन्ड लगाउँछ। के अरे बुढी यो
Night market.
Night market दिउँसै छ त फेरि।
नाइटमा लाग्छ नि त पानी, अस्ति त पानी नपरेर पो नलागेको थियो। उयो के छ पिरी पिरी
पिरी पिरी भनेको हट सस, यस पिरी स्पाइसी स्पाइसी ससेस, ससहरू हो त्यो सबै।
हट यस्तो के पाउँछ त्यहाँ खाने हो खाने
हँ सस हो त्यो, सस केचप जस्तो सस, स्पाइसी ससहरू।
केहरू
आर्टहरू पो रहेछ, आर्टहरू पो रहेछ त्यहाँ त। ओ तपाईँलाई लाउने खालको चस्मा त, तपाईँलाई लाउने खालको चस्मा त यहाँ रहेछ त, बच्चालाई लाउने खालको चस्मा।
सक्यो त यहीँ। कहाँ प्यान्डोरा
त्यहाँनिर उता पर। बुढी मलाई के किनिदिने अरे भ्यालेन्टाइन गिफ्ट?
औँठी
औँठी किनिदिने अरे ओ 5 तोलाको।
अस्ति किनिदिएको ठिक भएन अनि।
अस्तिको त 4 तोलाको थियो, ठुलो भयो। अब आज 5 तोलाको किनिदिने अरे। अब आज
ए औँठी त्यहीँ लगाइदिन्छु नि अनि।
4 तोलाको औँठी साह्रै भारी भएर मैले त खोलेर राखिदिएको छु, भारी भएर।
अब टेम्पोररी अब हाम्रो रिसेप्सन पार्टीमा ओरिजिनल पाउँछ नि त, ओरिजिनल कहिले नफुकाल्ने नि, फेरि त्यहाँनिर मन परेन फ्याँक्ने अनि काट्छु। सस्तो दिए नि महँगो दिए पनि औँठी त औँठी म्यारिड भनेर। हेर्नु मैले लगाइराखेको हुन्छु।
ओके छ त मेरो बुढी, म पनि लगाइरहेको छु।
Love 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 love. आज त कति धेरै मान्छे देख्छु त हौ।
मान्छे मान्छे छ। ब्याक क्यामेरा देखाउँ न।
किरा किरा सही रहेछ त, रमाइलो पो हुँदो रहेछ त हौ। घर के बस्नु अनि त्यहाँ बसेर।
पेन्डोरा जाने अरे, पेन्डोरा लगिदिनु पऱ्यो।
हिजो हामी यहीँ गएको नि दादा, यहाँ त होइन होला हौ।
अँ यही त हो नि, उता परसम्म, यो बिल्डिङको लास्टैसम्म।
अहिले चाहिँ
नताई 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 गर्दै यता आउनु बुढी।
मैले त रोज हिजै पाइसकेँ। अब ऊ त्यहाँ छ प्यान्डोरा।
यो पनि बन्द छ जस्तो छ।
खुल्लै छ, खुल्लै छ। ल
बन्द गर्नु किनी सरकार चाहिँ ल।
कहाँ जाने अरे तपाईँ? पेन्डोरा छिर्ने अरे? ल हामीले चाहिँ पहिला हेलो गाइज,
हामी चाहिँ लभ लिजबनमा गएको, फुल रिजर्भेसन रहेछ। अनि हामीलाई त खेदायो। हामी चाहिँ चिची पापामै आयौँ, चिची एन्ड पापा खानु।
Chichi Papa one of the best restaurant हो मेरो लागि चाहिँ। पहिलाको टाइममा एभ्री टाइम चिची पापा हो, एभ्री टाइम चिची पापा हो। अब लभ लिजन भनेको मैले गनेर दुईचोटि, तिनचोटि, चारचोटि, कतिचोटि गयो होला, तर एभ्री टाइम चाहिँ चिची पापा नै हो म टाइम स्पेन्ड गर्ने।
कोसँग जान्थेँ मसँग हुँदा त एकचोटि गएको देख्दिनँ।
अनि तपाईँसँग भेट भएको 2024मा, म बसेको 2018देखि यहाँ।
पहिला त पुरा गर्लफ्रेन्ड घुमाइथ्यो।
यो अनुहारको के दोष हो, यो अनुहार यति। अनि अब चिची पापा आयौँ हामी चाहिँ।
के चाहिँ
चिची पापा चाहिँ यस्तो छ, चिची पापा यस्तो छ,
अझ जरो खाने हो? ए आलु साँधे खाने हो, आलु जिरा खाने हो।
यस्तो छ। भरे लाइभ म्युजिक त्यहाँ हुन्छ होला, भयो भने ठिकै छ, भएन भने केही छैन।
तपाईँलाई सरप्राइज छ आज, भ्यालेन्टाइन डे सरप्राइज।
कि भ्यालेन्टाइन डे सरप्राइज छ भन्छन् बुढीले।
सरप्राइज हेर्ने? अब महँगो त दिन सक्दिनँ, गरिब बुढी पऱ्यो। अब पेन्डोराको औँठी लगाइदिन्छु ल, तपाईँले लगाइदिएकै छैन।
ओ डायमन्डको औँठी लिएर आएछ।
डायमन्ड होइन।
स्ट्यान्ड लगाएर राख्नु
ह्याप्पी भ्यालेन्टाइन डे। आची कहाँ उल्टो
यहाँ, राख्नु यहाँ देखाउनु न पहिला।
अघि देखाइसकेँ। अब गरिब मान्छे हो, अब धेरै दिन सक्दिनँ, बुढालाई सरप्राइज दिने हो यो Valentine day gift.
Valentine gift, gift is
हिजै सपिङ त गरिहाल्यो अब।
gift is gift. अब यो खासमा चाहिँ यो औँलामा खाली भयो अरे, अनि धेरै कुन केटीहरूले उयो गर्यो अरे, त्यही भएर चाहिँ बुढालाई अब रिजर्भ गरिदिन आँटेको अरे, त्यही भएर अहिले भन्छ।
कि अहिले गर्छु नि।
साथी होइन, हामी नै हो, तर अहिले एकछिन।
अनि त्यहाँदेखि चाहिँ लगाइदिनु पऱ्यो। यो चाहिँ अहिले टेम्पोररीको लागि। अब हाम्रो रिसेप्सन पार्टी, बिहाको पार्टी हुँदैछ, त्यसमा चाहिँ म ओरिजिनल लगाइदिन्छु ल। यतिले काम चलाउँदै गर्नु ल।
यो ओरिजिनलै हो, यतिले चाहिँ अहिले अरूले आँखा नलाओस् भनेर।
आँखा नलाछन्, सानो लगाइदिन्छु ल। ल
वा यहाँ देखाइन्छ नि त म।
राम्रो छ कि छैन? यस्तै त केटाहरूले लाउँछ। सुन लाउने, अब सुन त कहाँ 3 लाखको दिन सक्छ।
Thank you बुढी। कहाँ सुन, यो त डायमन्डको लाउन पाउँदा सुनको कसले खोज्छ? ल
सोफी ए ल, वाइफी गर्नु,
आज वाइफी वाइफी
वाइफी।
वाइफी
ल अब हामी चाहिँ खानेकुरा अर्डर गर्छौँ है गाइस। अब कति रातभरि बस्ने र एउटा कफी लिएर बस्ने होइन,
कफी पाउँदैन यहाँ, के खाने?
मतलब एउटा खाना लिएर रातभरि बस्ने होइन।
त्यही हो, इन्जोय गर्दै
आयो हाम्रो खाना होइन,
राख्नु न, त्यहाँ राख्नु न, त्यो गर्नु पर्दैन त।
यस्तो।
ए अँ देखिरहेछ।
ल ससेस पनि ठुल्ठुलो आयो त हौ, डर लाग्दो।
आलु जिरा ससेस। ल गाइज, हामीले चाहिँ खाएर ढाडीमा हामी अब अहिले
खाएर नि अगाएर भयो, कोही पनि आएन नि। ए ल ल, तपाईँले फुल बुक गरिदिनु हुन्छ नि।
कसरी आउँछ त नि को? म मान्छे चाहियो अरे उसलाई, झन् मेरो बुढीको लागि झन् पुरै रेस्टुरेन्टै बुक गरिदिइरहेको छु। भ्यालेन्टाइन स्पेसल भनेर पुरै रेस्टुरेन्टै बुक गरिदिएछु, उसलाई मान्छे चाहियो अरे। यस्ता हुन्छन्।
होइन, चाहियो भनेको होइन कि यहाँ डिजे बजाउने नै आएन, तपाईँले बोलाएन डिजे बोलाउने चाहिँ।
क्या डिजे बजाउने अहिले आउँछ नि, टाइम भएको छ नि त, 8 बजे हो नि।
डिजे होइन, लाइभ म्युजिक। लाइभ म्युजिक चाहिँ बिर्से जस्तो छ नि मलाई।
डिजेवाला मेरो गाना बजा दे, गाना बजा दे भनेको थियो। 8 बजे, 8 बजे पछि हो नि। यस्तो छन् गाइज, राम्रो त गर्नै हुँदैन क्या, झन् स्पेसल हेर्नु त लु, रेस्टुरेन्टै पुरै बुक गरिदिरहेछु विदाउट कस्टमर, सबै कोही राख्नु भएन यहाँ। मैले सबै रेस्टुरेन्टै मैले बुक गरिदिएको छु, ओन्ली फर भ्यालेन्टाइन स्पेसल मेरो बुढीको लागि भनेर रेस्टुरेन्टै बुक एक्लै गरेको, दुईजना मात्रै पिसमा। उसलाई त अल्छी लागेको थियो, अब कोही नभएर शून्य भयो अरे मान्छे। यस्ता मान्छे
उयो नखाने पानी
मजा आउँदो रहेछ, कोही नहुँदा त मलाई पनि मजा आएन, बेकारै बुक गरेको छु सबै रेस्टुरेन्ट, शून्य भयो शून्य भयो।
तपाईँलाई मान्छे हेर्नु चाहिएला नि त्यसो, तरुनीहरू यसो आँखा झिल्काउने यता दायाँ बायाँ होइन,
तरुनी किन हेर्नु, हामी जस्तै कपाल आएर उता पनि बस्थ्यो होला चक्कसँगले, उनीहरू पनि रमाइलो गर्थ्यो होला, हामी पनि रमाइलो गर्थ्यौँ होला। एक्लै त के गरेन, सबैले हामीलाई नै हेरेछ जस्तो लाग्छ सबै, मतलब
टेबलहरूले
टेबलहरूले पनि होइन, उता चुलाको मान्छेले, यो बारको मान्छेले
कुकरले। म त यहाँ पो दुख्ला जस्तो भयो बाबा।
के भयो, यसले काइँयोले, ए काइँयोले चस्माले माते क्या हो, म त तातो पायो।
पिनास त्यो वाइट वाइन खानुभएको छ नि त, त्यही भएर मार्छ क्या।
वाइट वाइन होइन, भोड्का गाइस, भोड्का।
अस्ति टिकटक देख्नु भएन जडिया जडिया भएर टिकटकमा।
साह्रै चढिया भयो यार, लास्टै जडिया।
अरू केही खाने कि कति खाएर बसेको।
अब यो एक प्याक खाइसक्छु, एक प्याक खाइसकेपछि अब अर्को प्याक
अघि सालीले भन्नु एक्टिङ त खतरा गर्दो रहेछ भनेर।
सालीसँग एक्टिङ गर्नुपर्ने छ अब गएर। सालीसँग आएको बेलामा सालीसँग एक्टिङ गर्नु, साली फेरि हाँसेको हाँसेको फेरि सबिना सबिना हाँसे हाँसे। उता दिदी बहिनी बुढी र सबिना भिडियो बनाउनु पऱ्यो भने सबिना गरेर हाँसेको हाँसेको गर्छ, यहाँ मसँग बनाउनु पऱ्यो मेरो बुढी गरेर हाँसेको हाँसेको गर्छ।
तपाईँले मलाई कति हँसाउनुहुन्छ नि, तपाईँले हाँसे हाँसे दिन गतै बाह्रै बिर्सिसकेँ।
हो, मैले हँसाएर यति खुसी खुसी।
तपाईँ केही काम गर्दाखेरि जानेन नि कराएर मार्छ।
हो, मलाई चाहिँ यस्तो खालको छु क्या म, फेरि केही कुरा गर्नु पऱ्यो भने एकदम प्रोपर वेमा गर्नुपर्छ क्या मेरो लागि चाहिँ।
सिकाउनु पऱ्यो नि,
मलाई मेरो अगाडि चाहिँ जस्तै अब यो चम्मच यहाँ छ भने यता छ हे गरेर यसरी फ्यालेर उता टाङटाङ टुङटुङ पाऱ्यो भने मलाई रिस उठ्छ।
किनभने म त्यस्तै खालको छु नि त, अनि मेरो बुढा चाहिँ त्यस्तो छ
अनि फेरि चट्ट अब केही लुगा सुगा पनि यसरी राखेर एक ठाउँमा राखेको छ भने लुगा हे फ्यालिदियो भने मलाई रिस उठिहाल्छ फेरि।
होइन। तपाईँ मिलाउनुहुन्छ नरिसाइकन होइन हौ,
अनि फेरि होइन एकचोटि पो मिलाउनु, दुईचोटि जतिखेर पनि त्यसो त रिस उठ्छ,
होइन मिलाउँछु कि मिलाउँदिनँ म,
मिलाउनुहुन्छ। अनि त्यसपछि फेरि बत्ती बाथरुम गयो, बत्ती बाल बाल अफ अन गरेर बाथरुम छिर्यो, आउँदाखेरि अनै हुन्छ, छोडिदियो त्यत्तिकै खुल्ला छैन क्या। हो त्यस्तो कुरा हो। सिकाउँदा पनि कराउँदै सिकाउँदो रहेछु।
कम्ती कराउँदैन, बन्द गर्नु हुँदैन।
त्यस्तो रहेछ मेरो बानी, थाहा छैन नि त, आफ्नो बानी आफूलाई थाहा हुँदैन नि त बुढी।
अनि
म त आज त आफूलाई त मलाई त ह्यान्डसम ह्यान्डसम देख्छु त।
तर तपाईँ ह्यान्डसमै हुनुहुन्छ नि, बुढी नभएर पो त अस्ति अस्ति टाइममा नखाएर टाइममा नसुतेर नि।
हो।
एउटा कुरा भन्नु थियो कि, तर जे भयो नि मेरो बाबा केयरिङ हुनुहुन्छ क्या, केयरिङ लाइक मेरो सामानहरू यतातिर हालिदिने, यता गोजीतिर मिलाइदिने, के कसो छ सबै हेर्ने। म चाहिँ यस्तो छु कि लाइक म चाहिँ जे पाएँ त्यही। मेरो बुढा चाहिँ केयरिङ। अनि मैले यसो कुरा बुझ्दाखेरि जतिसम्म म बसेँ तपाईँसँग त्यसको केयरिङ एन्ड लभिङ चाहिँ देखेँ। तपाईँले ल तपाईँ भन्नु, तपाईँले चाहिँ यतिमा के देख्यो ल? मैले चाहिँ त्यति चाहिँ जज गरेँ, तपाईँले अब मेरो बारेमा के गर्यो?
तपाईँको बारेमा म अब आफू त मन परेको फुल सुके पनि रसिलो भनेर मलाई त बुढी साह्रै मनपर्छ होइन। त्यही पनि अब जस्तै जे भए पनि मलाई मनपर्छ, जे गरे पनि मनपर्छ, रिस उठाए पनि मनपर्छ, गाली चाहिँ गर्छु कहिलेकाहीँ, त्यही पनि मनपर्छ। मन जे गरे पनि मलाई त बुढीले पारे पनि मनपर्छ मलाई त।
हिजो रातै पार्यो अरे,
अनि नपार्नु ल आज त,
अनि यस्तो खुवाएपछि पार्यो।
नपार्नु ल आज त,
जङ्क फुड खाने बानी छैन।
मिठो मिठो खुवाउनु पऱ्यो यार, न त पार्दा पनि भरे मिठो मिठो सेन्ट आओस् न, हल्का रमाइलो गाइज।
अनि होइन भन्नु न एउटा, अब ल अहिलेसम्म जाने अस्तिसम्म अब लङ डिस्टेन्स, अब 2 वर्ष लङ डिस्टेन्स भएछ, त्यति बेला के अहिलेसँगै भेट्दा चाहिँ कस्तो रहेछ?
लङ डिस्टेन्स भेट्दा लङ डिस्टेन्समा एकअर्कालाई बुझ्न गाह्रो पर्छ। मैले बुझेअनुसार लङ डिस्टेन्समा जतिसुकै अब झगडा परिन्छ नि, झगडा परिन्छ अनि एकअर्कालाई सम्झाउनै सकिँदैन, त्यो रिस हुन्छ एकअर्काको, रिस कन्ट्रोल, अब एट्याचमेन्ट ज्यादा हुन्छ। अनि त्यो एट्याचमेन्ट ज्यादा भएपछि अब जस्तै सँगैको अब एउटा फिलिङ्स हुन्छ नि, सँगै भएको एउटा टच, एउटा त्यो के भन्छ कनेक्सन सँगै हुँदाखेरिको, अब यसरी हेर्दा सँगै हुँदा पनि यसरी देखिहालिने, अब सँगै भए पनि हो मेरो बुढी भनेर फकाउने यसो।
अब यसो रिसाउँदा पनि देखिहाल्ने।
अब त्यहाँ हुँदा फोनमा त अनि मेरो बुढी भनेर छुनै पाइँदैन, अब फकाउनै पाइँदैन। अनि त्यहाँ बोलीमा फकाएर मात्रै त्यो बोली सुन्दै रिस उठिरहेको हुन्छ। अनि कसरी फकाउँछ, अनुहार देखेपछि त कमसेकम माया चाहिँ लाग्छ यसरी गर्दा फकाउनु, त्यसरी चाहिँ अलिकति मिल्छ। लङ डिस्टेन्समा चाहिँ झगडा चाहिँ पर्छ, गाह्रो। मलाई त बेस्ट त सर्ट क्लोज सँगै पनि ठिक लाग्यो। अब चाँडै सँगै पनि हुने हो गाइज, म त गइहाल्ने उडिहाल्ने अब यो 5-6 महिनामा त अब सँगै हुने होइन भन्नु है, त्यहाँ 5-6 त्यो सबैजना हुन्छन् ग्रुप। 5-6 महिनामा यो वर्ष 2026मा हामी सँगै हुनेवाला छौँ।
जानु। त्यहाँदेखि सधैँ सँगै देख्नुहुन्छ नि।
युकेमै भ्लग बनाउने छु। पोर्चुगललाई पनि माया छ, यहीँबाट हुँदैछ। यसो कहिलेकाहीँ भेट गर्न आउनेछु।
हामी पोर्चुगल पनि आइरहेको छौँ।
पासपोर्ट चाहिँ पोर्चुगलकै लिएर जान्छु। अनि यहाँ 8-9 वर्ष 10 वर्ष दुःख गरेको, अन्त अलिकति त केही कुछ त लिनु पऱ्यो नि त हो। यता त बुढी गाइज, हाम्रो कपाल कस्तो देखेछ आज भ्यालेन्टाइन स्पेसलमा कपाल हामी दुईजनालाई कस्तो देखेछ कमेन्ट गर्नु होला।
भोलि पर्सि अब उता युके आएपछि तपाईँ र मेरो लभ स्टोरी भन्ने ल।
ल हाम्रो लभ स्टोरी सुनाउँला नि, अझै टाइम छ नि, टाइम छ, मिलाउँला लभ स्टोरी हाम्रो सुनाउँला, धेरै कुरा सुनाउँला, लभ स्टोरी मात्रै र धेरै कुराहरू सुनाउँला हाम्रो बारेमा।
लभ स्टोरी।
त्यतिखेरसम्मको लागि साथ दिनुहोला, माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्टहरू गरिदिँदै गर्नुहोला, माया देखाइदिँदै गर्नुहोला। भर्खर त हामी स्टार्टिङ हो, बिस्तारै अब सिक्दैछौँ, अब पर्फेक्ट त होइन, सिक्दैछौँ। हाल्दै जस्तो छ त्यस्तै कन्टेन्ट होइन, कन्टेन्ट पनि भन्न मिल्दैन यसलाई, जस्तो छ त्यस्तै र जे छ त्यही हाल्दैछौँ। अब बिस्तारै भोलि पर्सि सिक्दै गइन्छ नि त, थाहा हुँदै जान्छ, बनाउँला। अब ब्याकग्राउन्डमा गीतहरू बजिरहेछ, टेन्सन भइरहेछ यो ब्याकग्राउन्डको, अब म्युजिकले सबै उयो लाग्छ,
अनि तपाईँ औँठी कस्तो देखिरहेछ?
कपिराइट लाग्छ, यसलाई मिलाउनु राम्रो लागेको छ। कस्तो देखेछ गाइज कमेन्ट गर्नु होला। मेरो बुढीको Valentine gift यो चाहिँ, यो पनि गिफ्टै हो, यो पनि गिफ्टै हो, यो चाहिँ रिटर्न गर्छु म।
अब you are husband now. अब मैले लानु,
ल गाइज ब्याट्री लो भएछ, अहिले एकछिन चार्ज गर्छु, फेरि भेटौँला गाइज।
म त नलानु। आँखा।
यो
हामी चाहिँ घर जाँदैछु, उकालो चढ्दैछु। यस्तो छ ओह्रालो हेर्नु। यहाँ जाडोले मर्नु आँट्यो मेरो बुढा,
नाकबाट सिगान आइसक्यो मेरो त तत्तरै।
हात खुट्टा कामिसक्यो। मलाई चाहिँ त्यस्तो जाडो लागेको छैन। अब म त अब यस्तै हो, उतातिर झन् जाडो हुन्छ, यहाँ चाहिँ अलिक हावा चल्दो रहेछ। अब हामी चाहिँ अब आजको भ्यालेन्टाइन डे यस्तै भयो। अब हामी चाहिँ घुम्यो, टिकटक भ्लग बनाइयो, खानु गइयो। अब हामी चाहिँ
बुढाले टक्क एउटा रेस्टुरेन्टै बुक गरिदिएको थिएँ होइन,
रेस्टुरेन्ट बुक गरिदिएर होइन, खुसी लाग्यो, खाइयो पियो हगाइयो, छाद्ने गरी खाइयो, छाद्दै पाद्दै हिँड्दैछौँ धेर खाएर, जाडोले कक्रियो।
रमाइलो भयो त्यो।
अब हामी चाहिँ बाई बाई भन्न चाहन्छौँ। बाई बाई गाइस, आजलाई यति नै।
आजलाई यति नै, बाई बाई गाइस। फेरि भोलि अब नयाँ भ्लगमा भेट्नेछौँ, नयाँ भ्लग बनाउनेछौँ। फेरि एउटा राम्रो केही सोचेर राम्रो ठाउँ घुम्नेछौँ, बुढीलाई घुमाउनेछु।
अब यहाँ बसिन्जेल चाहिँ घुम्ने मात्र भ्लग आउँछ हाम्रो।
सायद अब भन्न सकिँदैन, मेबी स्पेन गइन्छ होला, प्लानिङ गर्दैछौँ, स्पेन गइन्छ होला, स्पेनको पनि बनाइन्छ।
स्पेन जाने नि, बार्सिलिनो,
नो बार्सिलिनो बुढी, बार्सिलोना,
बार्सिलोना मेसीको गाउँ होइन,
मेसीको गाउँ होइन, मेसीको क्लब।
मेसीको क्लब। यो चाहिँ हामी चाहिँ यो रोनाल्डोको गाउँमा छौँ, रोनाल्डो देश गाउँ होइन। हामी त ठुल्ठुलै मान्छे हो नि, खतरा ठाउँमा आएको छौँ नि रोनाल्डो।
ल धेरै गफ नहानौँ, जाडो भयो, अब भ्लग इन्ड गरौँ।
ल ल ल, ब्याट्री पनि सकेछ, 10% भयो।
ब्याट्री पनि सकिन आँट्यो गाइज। ल good night guys, see you.
ल good night, see you.
माया गरिदिनु होला, लाइक गरिदिनु होला, comment गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि नबिर्सिनु होला सब्सक्राइब गर्नको लागि।
Like and subscribe.
तपाईँहरूलाई यस्तै राम्रो राम्रो भ्लग बनाएर ल्याउने छु। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते, बाई, चाउ चाउ।
Bye.